हेलो एभ्रिवान, welcome छ तपाईँलाई हाम्रो लोकसेवा अनलाइन युट्युब च्यानलमा। लोकसेवा अनलाइन युट्युब च्यानलमा आज के ल्याएको छु भने जुन हाम्रो हिजो भएको के थियो, हाम्रो लुम्बिनी प्रदेशको वन रक्षकको हामीले के ल्याएको छौँ, क्वेसन पेपर ल्याएको छौँ। तपाईँहरूले कतिवटा मिल्यो कमेन्ट गर्न सक्नुहोला। अहिले चाहिँ तपाईँले कति मिलेपछि नाम निस्कन्छ त्यो पनि म भन्न गइरहेको छु, तपाईँ ध्यान दिएर हेर्नुहोला। क्वेसनहरू कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोस्। अनि हामीले दिएको प्रश्न सेटबाट तपाईँको धेरैभन्दा धेरै मिल्यो त्यो मलाई पनि थाहा छ। तपाईँको केही नभए पनि 60को 60वटा मिल्यो, तर तपाईँले कतिवटा क्वेसन पेपर पढ्नुभयो भन्ने कुरा तपाईँको हातको कुरा हो। समय 50 मिनट थियो। परीक्षा समय दिउँसो हाम्रो 4 बजीदेखि 4:50सम्म थियो। पूर्णाङ्क 30 थियो भने चाहिँ हाम्रो कति 60वटा प्रश्न जुन 0.5 अङ्क पाउँछ। उत्तर पुस्तिकामा प्रश्नपत्र के अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने थियो, जसमा के उल्लेख नगरेमा तपाईँको उत्तर पुस्तिका रद्द हुनेछ है। परीक्षामा मोबाइल, क्यालकुलेटर, स्मार्ट वाच आदिको प्रयोग गर्न पाइने छैन। अब प्रश्न नम्बर 1 तिर गएर छौँ, ध्यान दिएर हेर्नु। एकमा छ कुरिलोको कुन भाग औषधिको रूपमा प्रयोग गरिन्छ भने चाहिँ जरा हुन्छ है, यसको लागि चाहिँ जरा हुन्छ। दुईमा छ नेपालमा सबभन्दा धेरै पाइने काठको प्रजाति कुन हो भने छ सालक हो है, साल हो, साल। त्यसपछि तिनमा भनेको छ संरक्षित वन्यजन्तुको घडियाल गोही नेपालमा कहाँ पाइन्छ भने छ नारायणी नदीमा पाइन्छ, नारायणी नदी। चारमा छ तराईको नदी किनारामा प्राकृतिक रूपले पाइने प्रजाति कुन हो भने छ खैरो। प्रश्न नम्बर 5मा नेपालको वनलाई कति प्रकारमा वर्गीकरण गरिएको छ भने छ नेपालको वनलाई चाहिँ 35मा वर्गीकरण गरिएको छ। छमा छ लुम्बिनी प्रदेशको मध्य पहाडी क्षेत्रको प्रमुख वन कुन हो भने चाहिँ प्रमुख वन चाहिँ मिश्रित वन चाहिँ हो। प्रश्न नम्बर 7 नेपालको पुरानो माध्यमिक टिक प्रजातिको वृक्षारोपण लुम्बिनी प्रदेशको कुन जिल्लामा रहेको छ भने चाहिँ रूपन्देहीमा रहेको छ, हो किन। प्रश्न नम्बर 8 ध्यान दिएर हेर्नुहोला। 8मा कृष्णसार वन्यजन्तु कुन क्षेत्रमा पाइन्छ भने छ खैरापुर बर्दियामा चाहिँ पाइन्छ है। प्रश्न नम्बर 9 नेपालमा संरक्षित वन्यजन्तुको अपराधमा अधिकतम सजाय कति हुन्छ भने चाहिँ खासमा 5 देखि 15 वर्ष हुनुपर्ने हो, तर यसमा के छ 15 वर्ष दिएछ, त्यसैले 15 वर्ष चाहिँ राइट हुन्छ। प्रश्न नम्बर 10 वन अपराधको दण्ड सजायको व्यवस्था केमा उल्लेख भएको छ भने चाहिँ वन ऐनमा भएको छ। प्रश्न नम्बर 11 नेपाली परम्परागत हाते कागज लोत्ता बिरुवाको कुन भागबाट बनाइन्छ भने चाहिँ बोक्राबाट बनाइन्छ। प्रश्न नम्बर 12 ध्यान दिएर हेर्नु, वन्यजन्तु संरक्षण सम्बन्धी ऐन नेपालमा कहिले जारी गरिएको थियो भने छ जुन चाहिँ हाम्रो विक्रम 2019मा चाहिँ वन ऐन नेपालमा जारी गरिएको थियो भनेको होइन। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँले अब त यो लुम्बिनी प्रदेशको इक्जाम त बिगार्नुभयो। अब मधेस प्रदेशको तपाईँको मोडल सेटहरू चाहिएको छ। यदि तपाईँलाई 100% अब चाहिँ मधेस प्रदेशमा तपाईँ 60को 60 क्वेसन मिलाउन चाहनुहुन्छ भने चाहिँ तपाईँलाई वाट्सएप नम्बर म छोडिदिन्छु, त्यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले एउटा प्रश्न पेटको जम्मा 30 रुपियाँ तिरेर तपाईँ लग्न सक्नुहुन्छ है। अब प्रश्न नम्बर हामी 13तिर गइरहेको छौँ, ध्यान दिएर हेर्नु 13को प्रश्न नम्बर 13 ध्यान दिएर हेर्नु। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण साइटिसमा ऐन 2073मा सङ्कटापन्न वन्यजन्तु वा वनस्पति वा सोको नमुना दर्ता नगरेमा कस्तो दण्ड सजाय व्यवस्था गरिएको छ भने छ 50,000देखि 1 लाखसम्म जरिवाना। 14 वन ऐन 2076को कुन दफामा सुराकीलाई पुरस्कार दिने व्यवस्था गरिएको छ भने चाहिँ यसको दफा चाहिँ 69 हुन्छ है, 6 9 69 हुन्छ। हजुरले के लाउनुभएको छ कमेन्ट गर्नुहोस्। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र अनि सेयर गर्न चाहिँ नभुल्नु होला है। प्रश्न नम्बर 15तिर गइरहेको छौँ, ध्यान दिएर हेर्नु। प्रश्न नम्बर 15मा ध्यान दिएर हेर्नु, 1 हेक्टरमा कति वर्गमिटर हुन्छ भने चाहिँ 10,000 वर्गमिटर हुन्छ है। प्रश्न नम्बर 16मा 1 घन मिटर काठ बराबर कति घन फिट हुन्छ भने चाहिँ यसको राइट एन्सर कति थियो 35.3 घन फिट हुन्छ। 17मा वन नियमावली 2079 बमोजिम रुखको छापन तथा मूल्याङ्कन कुन तहको प्राविधिक कर्मचारीले गर्ने व्यवस्था गरेको छ भने चाहिँ राष्ट्रिय पत्र अनङ्कित प्रथम श्रेणीले गर्ने गरेको छ। प्रश्न नम्बर 18मा एक चट्ट दाउराको लम्बाइ, चौडाइ र उचाइ कति हुन्छ भने चाहिँ 20 fit into 20 fit 5 into 5, 20 feet into 5 into 5। प्रश्न नम्बर 19मा घाटगद्दी भनेको के हो भने चाहिँ घाटगद्दी भनेको काठ दाउरा सङ्कलन गरी सुरक्षित राख्ने ठाउँ। प्रश्न नम्बर 20 ध्यान दिनु, बिक्री भई ओसार पोसार गर्न मिल्ने काठमा लगाइएको टाँचालाई के भनिन्छ भने चाहिँ बिमार्का भनिन्छ। यसको राइट एन्सर बिमार्का हो। 21को ध्यान दिएर हेर्नुलाई प्रश्न वन ऐन 2076 बमोजिम पक्राउ परेका व्यक्तिलाई मुद्दा हेर्ने अधिकारीले पटक पटक गरी बढीमा कति दिनसम्म थुनुवा राख्ने अनुमति दिन सक्ने व्यवस्था गरिएको छ भने चाहिँ 25 दिन है, 25 दिनभन्दा माथि राख्न सक्दैन। प्रश्न नम्बर 22 चोरी पैदावारी बरामद गर्दा के गर्नुपर्छ भने चाहिँ प्रमाणका रूपमा सुरक्षित राख्नुपर्छ, प्रमाणका रूपमा चाहिँ सुरक्षित राख्नुपर्छ। प्रश्न नम्बर 23 वन ऐन 2076 बमोजिम पक्राउ पूर्जी जारी गरिएको व्यक्तिलाई पक्राउ गरी बाटो म्याद बाहेक निजलाई कति घन्टाभित्र नै मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्ने हुन्छ भने चाहिँ 24 घन्टाभित्र गर्नुपर्छ, एक दिनभित्र है।
प्रश्न नम्बर 24, अभियुक्तलाई थुनामा राख्दा कस्तो कागजात दिनुपर्छ भने चाहिँ यसको चाहिँ थुनुवा पुर्जी दिनुपर्छ। प्रश्न नम्बर 25, आरोपित व्यक्तिलाई पक्राउ गरेपछि के गर्नुपर्छ भने चाहिँ प्रमाणसहित सम्बन्धित निकायमा बुझाउनु पर्छ। प्रश्न नम्बर 26 ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 26मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम कतिवटा सरीसृप प्रजातिहरू संरक्षित सूचीमा रहेका छ भने चाहिँ 3वटा हो। प्रश्न नम्बर 27, पक्राउ पुर्जीमा कसले दस्तखत अथवा सही गर्नुपर्छ भने सम्बन्धित अनुसन्धानको अधिकृतले गर्छ। प्रश्न नम्बर 28मा वन्यजन्तुको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी कसुरमा कुन कानुन आकर्षित हुन्छ भने चाहिँ साइटिस ऐन हुन्छ। प्रश्न नम्बर 29मा तलका मध्ये संरक्षित वन्यजन्तु कुन होइन भने चाहिँ दुम्सी चाहिँ होइन है। प्रश्न नम्बर अब हामी गयो 30मा गएछौँ, ध्यान दिएर हेर्नु 30को। प्रश्न नम्बर 23, खयरको बिउ सङ्कलन गर्ने समय कुन हो भने चाहिँ खासमा खयरको बिउ सङ्कलन गर्ने चाहिँ असोजदेखि मङ्सिरसम्म हुनुपर्ने हो, तर यसको राइट एन्सर के हुन्छ भने पुस र माघमा हुन्छ है। प्रश्न नम्बर 31, बिउ सङ्कलनको लागि माउ रुखको कुन विशेषता हेर्नुपर्छ भने चाहिँ रोगरहित स्वास्थ्य हेर्नुपर्छ। प्रश्न नम्बर 32, डडर सेमी उचाइ भएपछि नर्सरीमा उत्पादन बिरुवाको वृक्षारोपणका लागि उपयुक्त मानिन्छ भने चाहिँ 30 है, 30 सेमी। प्रश्न नम्बर 33, असल बिउ सङ्कलन गर्नका लागि छुट्याइएको रुखलाई के भनिन्छ भने चाहिँ माउ रुख भनिन्छ। प्रश्न नम्बर 34, खोटे सल्लोको बिउ सङ्कलन गर्ने उपयुक्त महिना कुन हो भने चाहिँ फागुन र चैतमा हो। प्रश्न नम्बर 35, करन्ट फायर भन्नाले के बुझिन्छ भने रुखको टुप्पोसम्म लाग्ने डढेलो भनेर बुझिन्छ। प्रश्न नम्बर 36, वनमा डढेलो लाग्नुको मुख्य कारण निम्नमध्ये कुन हो भने चाहिँ मानिसको लापरवाहीको कारणले लाग्छ है। प्रश्न नम्बर 37, वन नियमावली 2079 को कुन नियममा वन डढेलो नियन्त्रण सम्बन्धी व्यवस्था गरेको उल्लेख गरेको छ भने चाहिँ नियम 120 मा उल्लेख गरिएको छ है। प्रश्न नम्बर 38 ध्यान दिएर हेर्नुहोला। वन नियमावली 2079 अनुसार जिल्ला वा सुरक्षा समायन समितिको अध्यक्ष को रहने व्यवस्था छ? प्रमुख जिल्ला अधिकारी। 39 ध्यान दिएर हेर्नुहोला। उत्तिसको बिउको उम्रने शक्ति कति समय हुन्छ भने चाहिँ 6 महिना। प्रश्न नम्बर 40, नेपालको तराई साल वनमा मुख्यतः कुन वन सम्वर्धन प्रणालीमा अवलोकन गरिएको छ भने चाहिँ छत्र प्रणाली। प्रश्न नम्बर 41, हिंस्रक वन्यजन्तुलाई पक्रन औषधियुक्त सुई दिइन्छ। टाढीबाट दिइने यस्तो लट्याउने सुई दिने यन्त्रलाई के भनिन्छ भने डाटन गन। प्रश्न नम्बर 42, वन्यजन्तु उद्धार केन्द्रमा कस्तो वन्यजन्तु राख्ने गरिन्छ भने छ माथि सबै टुरा वन, घाइते वन, नरभक्षी वन राखिन्छ। प्रश्न नम्बर 43, क्यारिङ क्यापासिटी अध्ययन केसँग सम्बन्धित छ भने चाहिँ प्राकृतिक वातावरणको भार वहन क्षमतासँग चाहिँ सम्बन्धित छ भन्ने छ। प्रश्न नम्बर 44 ध्यान दिएर, प्रश्न नम्बर 44 ध्यान दिएर हेर्नुहोला। 44मा वन नियमावली 2079 को कुन नियममा मानव वन्यजन्तु सहअस्तित्व व्यवस्थापन सम्बन्धी व्यवस्थाको उल्लेख छ भने छ नियम 129। प्रश्न नम्बर 45, सामुदायिक वन रहेको जमिनको स्वामित्व कसको हुन्छ भने चाहिँ नेपाल सरकारको। प्रश्न नम्बर 46, वन बिउ सङ्कलन क्यालेन्डर भन्नाले के बुझ्नुहुन्छ भने माथि सबै यो चाहिँ वर्षभरि कुन कुन महिनामा के के बिउ सङ्कलन गर्ने जानकारी, प्रजातिको बिउ उत्पादन गर्ने वार्षिक चक्र, महिनाभरि सङ्कलन गरिने बिउको जानकारी यो सबै बुझिन्छ हो कि? प्रश्न नम्बर 47 ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 47मा सामुदायिक वन समूहको निर्णय कुन माध्यमबाट लिइन्छ भने छ उपभोक्ता समितिको बैठकबाट लगिन्छ। प्रश्न नम्बर 48, सामुदायिक वनबाट आर्जन भएको आयको कम्तीमा कति प्रतिशत रकम वन विकासमा खर्च गर्न अनिवार्य छ भने छ 25%। प्रश्न नम्बर 49, प्रचार प्रसारका संलग्न प्रचार प्रसारमा संलग्न कर्मचारीलाई हुनुपर्ने गुण के हो भने चाहिँ यो चाहिँ विषयवस्तुको ज्ञान पनि हुनुपर्छ, शिष्टाचार भन्नाले यो चाहिँ अनि बोल्ने शैली पनि हुनुपर्छ, स्थानीय समुदायको ज्ञान पनि हुनुपर्छ, सबै हुनुपर्छ। प्रश्न नम्बर 50, डिभिजन वन कार्यालय कुन सरकार अन्तर्गत पर्छ भने चाहिँ प्रदेश सरकार। 51को लुम्बिनी प्रदेशमा कतिवटा डिभिजन वन कार्यालय रहेका छन् भने 14वटा छन्। प्रश्न नम्बर 52, साबुन बनाउन कुन प्रजातिको प्रयोग गर्ने गरिएको छ भने रिठो भन्ने प्रयोग गरिन्छ, जुन चाहिँ हाम्रो हिमाली भेगतिर होइन पहाडी भेगतिर बढी पाइन्छ। प्रश्न नम्बर 53, गस्ती टोलीमा सामान्यतया कम्तीमा कतिजना सदस्य उपयुक्त हुन्छ भने चाहिँ 2 जना चाहिँ उपयुक्त हुन्छ। प्रश्न नम्बर 54 ध्यान दिएर हेर्नुहोला। 54को ध्यान दिएर हेर्नुहोला। पहाडी भेगमा पाइने बाँस प्रजाति कुन हो भने चाहिँ भालु बाँस हो। प्रश्न नम्बर 55मा जलपन्छीहरूको लागि उत्कृष्ट वासस्थानको रूपमा परिचित जगदीशपुर ताल कुन जिल्लामा पर्छ भने चाहिँ कपिलवस्तुमा पर्छ। प्रश्न नम्बर 56मा जलवायु परिवर्तनको सन्दर्भमा न्यूनीकरण भनेको के हो भने चाहिँ न्यूनीकरण भनेको हरितगृह ग्यासको उत्सर्जन कम गर्नु हो। प्रश्न नम्बर 57, वन क्षेत्रको विनाशबाट हुने कार्बन उत्सर्जन कम गर्न अपनाइने कार्यक्रमलाई के भनिन्छ भनेछ रेड प्यालस। प्रश्न नम्बर 58, संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन प्रारूप महासन्धिको नेपाल कहिलेदेखि पक्ष राष्ट्र रही आएको छ भने सन् 1994। प्रश्न नम्बर 50मा लुम्बिनी प्रदेश वन ऐन 2080 अनुसार वनको परिभाषा के हो भने रुख मात्रै भएको स्थल भनेर चिनिन्छ। प्रश्न नम्बर 60, लुम्बिनी प्रदेश निजामती सेवा नियमावली 2080मा अध्ययन विधा स्वीकृत गर्ने अधिकारी कसलाई तोकिएको छ भने प्रमुख सचिवलाई तोकिएको छ। Thank you so much. भिडियोलाई सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र हामीसँग जोडिनु। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु। सबै साथीलाई सेयर गर्नु होला है।